अब यो व्यवस्थाको कोर्स पुगो, अब यसलाई कसैले बचाएर बच्दैन। यी सत्ताधारी बौलाएका छन्। यी गणतन्त्रवादी ज्यान बचाउनका लागि पुलिसले टोयलेटमा थुनेर बचाउनु पर्यो।
पूर्व मन्त्री
कहाँ पुगो कुरो भयो त रक्षा? ल
राप्रपाले निषेधाज्ञा तोड्छु फोड्छु भनिसक्यो।
तोड्नु। अब धेरै जनता आउँछन्। अब जनता, अबको राजा भनेको जनताको सुख दुःख हेर्ने राजा। सेनाले यो व्यवस्थालाई साथ दिँदैन। अहिले नै ज्यान जोगाएर थाइल्यान्डतिर गइहालौँ सपरिवार, भोलि यो बिचमा चाहिँ तपाईँको व्यवस्था परिवर्तन भयो भने नेपाली जनताले ज्यान हाम्रो राख्दैनन् भनेर सायद भाग्न गएको हुनसक्छ। यी शिक्षकहरू यिनैका झोलेकै मान्छे हुन्, यिनै पार्टीका झोले हुन्। पार्टीका झोलेलाई त चित्त बुझाउन सक्यौ न, आम जनतालाई चित्त बुझाउन सक्छौ?
11:30 बजे राति भेटे प्रधानमन्त्रीलाई, सभामुखलाई भेटे, त्यही पनि आन्दोलन रोक्दैनन्।
भए के भयो त? भेट के हो त? के हो त?
वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
राप्रपा पनि आक्रामक हिसाबमा आन्दोलन निषेधाज्ञा भित्र पस्ने जस्तो तयारी जस्तो देखिन्छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहको नि भेटघाट भएका भन्ने कुराहरू समाचारहरू बाहिरिरहेछन्। यता ओली प्रचण्ड देउवाको नि बारम्बार भेटघाट भइरहेछ। बाहिर चाहिँ आलोचना, बालुवाटारमा चाहिँ उनीहरूको दिन बिरार भेटघाट भइरहेछ। के हुन खोज्दैछ, के खिचडी पाकिरहेछ भन्ने जनतामा छ। कसरी हेर्नुभएको छ यो घटनाक्रमहरूलाई?
अब 12 बुँदे पूर्ण रूपमा असफल भयो। अब परिवर्तनको सङ्घारमा छ नेपाल। जसले यो व्यवस्था ल्यायो, अब आज माधव नेपालले कान्तिपुर हेडलाइनरमा दिएको अन्तर्वार्ता अनुसार नेपालमा गणतन्त्र ल्याउन भारत र अमेरिका र अमेरिकाको राजदूत मोरियाटी भन्ने उनले नाम लिन्छन्, उनीहरूको सहमतिमा हामीहरूले गणतन्त्रको आन्दोलन गरेका। त्योभन्दा अगाडि त आदि प्रतिगमन सचियो भनेर यी सरकारमै गइसकेका थिए माधव नेपालहरू। अनि जब भारतीय राजदूत र अमेरिका राजदूतले अब नेपालमा गणतन्त्रमा जाऊ भनेर उहाँहरूलाई निर्देशन दिएपछि उहाँहरू गणतन्त्रमा जानुभयो भन्ने कुरो त घाम जत्तिकै छर्लङ्ग छ। तर जसले हिजो गणतन्त्र ल्यायो सोनिया गान्धी 12 बुँदेवालाले, अब सोनिया गान्धी उही अस्तित्वको लडाइँ लडेर भ्रष्टाचारको मुद्दा खेपिराखेका छन्। हेराल्ड के भन्ने पत्रिकाको खरबौँ पैसा खाएको रहेछ। अब सायद सोनिया गान्धी, राहुल गान्धी पनि थुनामा पर्न सक्छन्। अमेरिकामा यो चाहिँ मोरियाटी खालको सरकार आउने बेलाको परिस्थिति अहिले ट्रम्प छैन। ट्रम्पले त यी ठग हुन् भनिदिइसक्यो, सङ्घीयताका लागि भनेर पैसा लान्छन् नेपाली मानिसले त अमेरिकालाई पनि ठगी गरे भनेपछि। र अर्को पनि माधव नेपालजीले भने हाम्रो यो व्यवस्था त सीताराम येचुरीले ल्याइदिएको भनेर उनी भन्छन्। सीताराम येचुरी पनि छैन र चाहिँ भारतका कम्युनिस्ट पनि तपाईँको चाहिँ अस्तित्वको लडाइँ छन्। अहिले भारतमा कम्युनिस्ट भनेको छँदै छैन। त्यसैले अन्तर्राष्ट्रिय परिस्थितिको परिवर्तनले अब यो व्यवस्थालाई सपोर्ट गर्दैन, यसलाई सहयोग गर्दैन। अब भारतमा काङ्ग्रेस आएकै सरकार भइरहेको भए, अमेरिकामा ट्रम्प जस्ता राष्ट्रपति नआएको भए म यो व्यवस्था फेरि जान्छ भन्ने पक्षमा म थिइनँ। भारतमा कट्टर हिन्दूवादी पार्टी सत्तामा छ, अनि अमेरिकामा मोरियाटीवाला जसले नेपालमा गणतन्त्र ल्यायो त्यो पार्टीवाला अमेरिकाको सरकारमा छैन। सीताराम येचुरीहरू भारतको अस्तित्वमा छैनन्, सीताराम येचुरी त माथि नै गइसके अरे। त्यसैले अब जुन जगमा घर बनो त्यो जग चाहिँ भत्किसकेपछि तपाईँको घर रहँदैन।
यसमा चाहिँ तिन कुनै घटनामा जुन घटना घट्यो त्यसमा चाहिँ पूर्व राजा, तत्कालीन राजालाई नै अनुसन्धान गर्नुपर्छ भन्ने एमाले कङ्ग्रेस माओवादीका नेताहरूले आवाज उठाए। शीर्ष नेताहरू पनि त्यही हिसाबले नै बोले। ओली बोलेको पनि सुनियो, प्रचण्ड बोलेको पनि सुनियो, देउवाको पनि त्यही किसिमको आशयको अभिव्यक्ति आउँथ्यो। तर आन्दोलनकै एक दिन अगाडि मात्रै पनि राप्रपाले निषेधाज्ञा तोड्छु भनेको छ, तोडफोड गर्छु भनेको छ, हामी अब सहँदैनौँ, स्वीकार्दैनौँ, हामी निषेधाज्ञा सबै तोड्छौँ, सबै नियम कानुनहरू तोड्छौँ भनिरहँदा राजाले फेरि भेटघाट दिएका छन्। यो चाहिँ के हो? राजा पनि अलि बढी एग्रेसिभ तरिकाले आएका हुन्।
होइन, यहाँ जम्मै एग्रेसिभ छन्। जस्तो भन्नुहोस् न, राजा पनि एग्रेसिभ देखिन्छन्,
राजेन्द्र लिङ्देन लगायतका नेताहरूलाई भेटेका छन् जो आन्दोलनमा निषेधाज्ञा तोड्छु तोड्छु भनेर हिँडिरहेछन्।
भेटिराखेका छन्। हिजो नवराज सुवेदीलाई र दुर्गा प्रसाईलाई भेटे।
अब भारतीय सञ्चार माध्यम टोटल अध्ययन गर्दाखेरि सुन्दाखेरि नेपालमा यो गणतन्त्र गयो, राज संस्था आइसक्यो, हिन्दू राष्ट्र आइसक्यो भनेर भारतीय सञ्चार माध्यमले यति बढी यसलाई उछालिराखेका छन्। त्यही 15 गतेको कुरो सुन्नुहोस् न, 15 गतेमा त्यहाँ त्यस्तो विदण्डा भयो। भृकुटी मण्डपमा त शान्तिपूर्ण गणतान्त्रिक सभा थियो। भारतीय सञ्चार माध्यमले त्यो गणतान्त्रिक सभा चाहिँ किन देखाउँदैन? हेर्नुहोस् है यहाँ। त्यसको अर्थ के हो भने भारत अब यो गणतन्त्रसँग वाक्क भइसक्यो, उसको सब सुरक्षामा असर गरौँ। यही व्यवस्था राख्ने हो भने पूर्वका 5-6 वटा राष्ट्र चिकन नेक काटिन्छ, मणिपुर स्वतन्त्र राष्ट्र हुन्छ, अरू धेरै राष्ट्र अहिले स्वतन्त्रताका कुरा गर्न थालेछन्। त्यसैले भारतले के बुझेको हुनुपर्छ भने छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित हुन्छु भनेर कल्पना गर्नु हुँदो रहेनछ। सोनिया गान्धीको गल्तीको परिणामले भारतले अहिले भोग्दैछ भनेर हिजो भएको जुन गल्तीको चाहिँ करेक्सन भन्नुहोस् न, कोर्स करेक्सन भन्छ, कोर्स करेक्सनमा लागे जस्तो म देख्दैछु। अब यी दलवालाले 47 सालको सम्झौतामा आन्दोलनकारी र राजासित सम्झौता गरेर 47 सालको संविधान जारी गर्दा उनीहरूको पनि अस्तित्व रहन्छ। तिमीले नै बनाएको 47 सालको संविधान। 47 सालको संविधान राम्रो संविधान थियो। 72 सालको संविधान आएपछि हेर्नुहोस् त, 1 करोड नेपाली छैन, उद्योग छैन, व्यापार छैन। आज मात्रै कान्तिपुरले लेखेको छ, सडक अनुगमन गर्न गएको चाहिँ तपाईँको संसदीय समितिको सभापति त्यही चाहिँ तपाईँको चाहिँ नारायणघाट बुटवलको दाउन्ने एरियामा फस्यो। बल्ल बल्ल पुलिसले 4 घन्टा स्कटिङ गरेर निकालो। सडक अनुगमन गर्न गएको संसदीय समितिको मानिस नै सडकमा चाहिँ तपाईँको जाम पर्छन्। अहिले नेपालको यात्रा भनेको त अब हेर्नुहोस्, अस्ति सामान्य अहिले पानी पऱ्यो, यति ठाउँमा बाढी र पहिरो गएर सडक अवरुद्ध भयो। अब यो सालको बाढीमा यति बढी मान्छे मर्छन्। आफ्नो गाउँ आफै भत्काउँ अन्तर्गत यी जम्मै डोजरेवालाले चाहिँ पहाड खनेका छन्। अब यति ठुलो विनाश हुँदैछ, यिनीहरूलाई न विकासको चाहिँ त कसरी गर्ने भन्ने योजना छ। हेर्नुहोस् त पोखराको एयरपोर्ट जति खर्च राखेका छन्, 14 खरब छ अरे भ्रष्टाचार,
22 अर्बमा निर्माण भएकोमा खरब, 22 खर्बमा 14 खर्ब त भ्रष्टाचार,
14 खरब त भ्रष्टाचारै छ, 14 खरब भ्रष्टाचार। यो पहिले बन्ने 14 खरबमा रहेछ, त्यो 14 खरबलाई बढाएर 22 पुर्याएका छन्,
अनि 14 खर्ब खाएछन्।
14 खरब खाए। यो टोटल खाने फेरि नेपालका कम्युनिस्ट। यसमा चाइनाले ऋण दिने, त्यो ऋण दिँदा पनि चाइनिजले कमिसन खाएको छ। अनि यो ऋणको यो चाहिँ ठेक्का झलनाथको छोरो ठेकदार, त्यसले अरबौँ खाएको छ। पोखरा एयरपोर्टको चाहिँ पैसा झलनाथले खाएको छ, माधव नेपालले खाएको छ, प्रचण्डले खाएको छ, नारायण काजीले खाएको छ। तर त्यो पनि अनुसन्धान हुँदैन। कर्मचारीलाई बलिका बक्रा बनाइदिन्छन्, नेता उम्किन्छन्। जसरी ललिता निवासमा माधवजी उम्के। त्यसैले यो प्रणाली नेपाली जनता पनि एकदम आजित भइसके। यो प्रणाली कहिले बिदा गर्न पाएर एकदम शान्ति सुखका साथ फेरौँ भन्ने नेपाली जनता पनि छन्। त्यो जनताले राजालाई ए तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ भनेर भने। अब 15 गतेको चाहिँ यही आन्दोलनलाई दबाउनका लागि एमाले र माओवादीको षड्यन्त्रमा त्यो मान्छे मरे। आन्दोलनकारीले मारे होइन, त्यहाँ हतियार लिएर हिँड्ने सिभिलका मान्छे देखिन्छन्। त्यो टियर ग्यास जुन डेट एक्सपायर टियर ग्यास हानिएको छ, त्यो टियर ग्यास माओवादीले हिजो द्वन्द्वका बेलामा सुरक्षा फौजसँगबाट लुटेका टियर ग्यास लिएर हाले, 8को अरे त्यो टियर ग्यास भनेपछि ठ्याक्कै त्यो आन्दोलनको बेलाको कुरो मिल्छ। अब यसमा सरकारको संलग्नता छैन भने सरकार किन न्यायिक आयोग बनाउँदैन? यी दुईजना मान्छेको हत्यारै यी दुईटा चाहिँ पार्टी हुन्, एमाले र केपी शर्मा ओली अथवा माओवादी। किन सरकार पोखरामा एउटा मन्त्रीको चाहिँ बेलुन फुटेर गालो चाहिँ अलिकति डढ्दा 7 जनाको समिति बन्छ? यत्रो राष्ट्रिय स्तरमा चाहिँ तपाईँको चर्चा भएको, अन्तर्राष्ट्रिय स्तरमा चर्चा भएको, दुईटा पत्रकार, एउटा पत्रकार र अर्को आम जनता मरेको छ, त्यसमा किन चाहिँ न्यायिक आयोग बन्दैन?
घर जले।
यो न्यायिक आयोग नबनाउनुको पछाडिको कारण के हो भने यसमा पुष्पकमल दाहाल संलग्न छ, यसमा केपी शर्मा ओली संलग्न छ, यसमा महेश बस्नेत संलग्न छन्। त्यही कुरो निस्किन्छ। अब ती मान्छे मार्ने योजना अन्तर्गत यो काम भयो। त्यो गोली लाग्ने बित्तिकै कान्तिपुर हस्पिटलमा त्यो मान्छे लगेका भए त बाँच्थो, बचाउने उनीहरूको योजना होइन। त्यो घाइतेलाई तपाईँको सिभिल हस्पिटलमा लगेको भए बाँच्थो। त्यो मान्छेलाई मार्ने योजना अन्तर्गत टिचिङ हस्पिटल लगियो। अनि मारेपछि के गर्नु पर्यो भने आन्दोलनमा आन्दोलनकारीलाई दोष लाउन पाइयो, तर कोही पनि नेपाली जनताले लाटाले पनि विश्वास गरेका छैन आन्दोलनकारीले तिनकुनेको यति घटना घटाए। तर के भयो भने फाइदा चाहिँ आन्दोलनकारीलाई भयो। ए आन्दोलनकारी पनि त राजावादी पनि त शक्तिशाली रहेछन् है, यिनीहरूले पनि मार्न र मर्न तयार हुँदा रहेछन्, यत्रो ठुलो आन्दोलन गर्न सक्दा रहेछन् भनेपछि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँको राजावादीको हैसियत चाहिँ अगाडि बढ्यो र यो समाचार वर्ल्ड वाइज गयो। अब जे प्रयोजनको लागि यिनीहरूले गरेको छ यो सत्ताधारीले ब्याकफायर गर्यो, यसले बदनाम गर्नलाई भनेको। अब बालेनले पनि चिठी काट्दै थियो, त्यसपछि चिठी लिएर जान सकेन भनेपछि कुनै शक्तिले राजालाई संरक्षण गरिराखेको छ नि। अहिले पनि खुब हल्ला त गर्दैछन्, ल राजाले लाई कारबाही गरेर त देखाउन त, ल संसदीय समितिमा बोलाऊ, अघिल्ला दिन बोलाउने भन्थे, भोलिपल्ट हाम्रो चलन छैन। एकछिनलाई मानौँ संसदीय समितिमा बोलाए। राजा ज्ञानेन्द्र निर्मल निवासबाट म पैदल यात्रा घुम्दै घुम्दै चाहिँ संसद सचिवालय जान्छु बयान गर्न भने टोटल काठमाडौँ उत्रिन्छ। कुनै पनि दिन राजा ज्ञानेन्द्रलाई ल यसको बयान गर्न आऊ, तिनकुनेको घटनाको मात्रै भन त, टोटल काठमाडौँ र देशभरिको जनता आउँछ। जुन कुरो यिनीहरू सम्हाल्न सक्दैनन्, अनि त्यो भएरले यो मागामै मात्रै गर्दैछन्, ए बुखासा मात्रै देखाउने, खालि तर्स्याउने होइन भने राज्य उनीहरूको जिम्मामा छ,
तर राजा पनि अहिले त तत्कालीन राजा ज्ञानेन्द्र पनि तर्सेको जस्तो देखिँदैन। तिनकुने घटनामा तिमीलाई अनुसन्धान गर्छु भनेर तिनटै नेताहरू बोल्दा पनि, प्रधानमन्त्री बोल्दा पनि, आन्दोलनमा अब हामीले सबै सीमा घेरा सबै निषेधाज्ञा सबै तोड्छौँ भनेर राप्रपाका अध्यक्ष बोल्दै गर्दा उनीसँगै भात खाएर बसिरहेछन्, भेटिरहेछन्, उनले निर्देशनै दिएछन् भन्ने कुराहरू आइरहेछ।
भेटी भनिरहेका छन् भनेपछि केही कुरो छ, केही कुरो त छ, केही कुरो त छ।
तिमीहरूले जे जे सक्छौ सबै गर भनेर राजाले समानान्तर सरकार चलाउन खोजिरहेछन्।
अब अहिले त होला त समानान्तर सरकार त यो त एउटा भ्रष्टाचार गर्ने चाहिँ सिंहदरबारबाट भ्रष्टाचार हुन्छ, यो पोखरा एयरपोर्ट खाइन्छ, गिरिबन्धु खाइन्छ, ललिता निवास खाइन्छ, वाइट बडी खाइन्छ, अनि नेपालीलाई भुटानी बनाएर त्यहाँ पनि पैसा खाइन्छ। भ्रष्टाचारको कारोबार जति बाह्रमुन्देले गर्छन्। अब राजाले त ए जनताले दुःख पाए, ए यो सिङ्गापुर जस्तो हुन्छ, स्विजरल्यान्ड जस्तो होला, नेताले यत्र जेल बस्ने नेताले भनेका ल तिमीलाई शान्ति हुन्छ, सुव्यवस्था हुन्छ, रोजगार पाउँछु भने म बाधा गर्दिनँ, हाँसी हाँसी हिँडे नि। अब जनता विरुद्धमा आएपछि अब हाँसी हाँसी यी अपराधीले छोड्छन् त, छोड्नु पर्यो नि त। हिजो राजाले त छोडे, त्यही परिस्थिति उनीहरूले छोड्नु पर्यो कि परेन?
हिजो अस्ति निर्मल निवासमा एउटा फोटो बहुत भाइरल भयो। तत्कालीन राजा ज्ञानेन्द्र गेट अगाडि आएर एक दुईजना मान्छेसँग बोलेको भिडियो भाइरल भयो। कसरी हेर्नुभएको छ यो जनताहरूसँग नि बाहिरिन खोजे जस्तो, त्यो माहौल मिलाउन खोजे जस्तो पनि देखिन्छ।
हो। अब राजाको नयाँ वर्षको शुभकामना, म जनताको राजा हुन चाहन्छु है, म संवैधानिक राजा, म पनि बारम्बार भन्न चाहिँ अबको राजा भनेको जनताको सुख दुःख हेर्ने राजा, जनतासँगै हिँड्ने राजा, उहाँले प्रजातन्त्र मान्ने।
प्रजातन्त्र मान्छु भने उनले त
फेरि नेपालको राजाले राज संस्थाले कति सेवा दिएको हो भने यही भन्नु न, पाटनको कहावतै छ नि, जम्मै घरमा बिहान आफूले खानुभन्दा अगाडि माथि दरबारको छतबाट हरेकको घर हेर्ने, हरेकको घरमा धुवायो भने मात्रै आफू खाने, कुनै एउटा घरमा धुवाएन भने अनि आफ्नो कर्मचारी पठाएर त्यसको किन त्यसको घरमा भात पाकेन, किन धुवाएन, त्यसको खाद्यान्न छैन कि, बिरामी परो कि के परो भनेर सोधेर त्यसको समस्या समाधान गरिदिएको हाम्रो इतिहास साक्षी छ। अब राजा पनि जनतासँग साथमा फुटपाथमा बसेर, अब फेरि राजालाई पनि मैले पनि पब्लिकली देखेँ धेरै भने, अब महाभारत युगको रामायण युगको राज संस्था अब चल्दैन, अब आधुनिक राज संस्था, 21औं शताब्दीको राज संस्था, जनताको समस्या समाधान गर्ने राज संस्था, अब त्यही अन्तर्गत उहाँले नयाँ वर्षको उपलक्ष्यको वक्तव्यमा पनि म संवैधानिक राजा हुँ, जनतैका छोराले शासन गर्छ, जनताको अधिकार म समाप्त पार्दिनँ, उनीहरूको चाहिँ पार्टी खोल्ने स्वतन्त्रता र बोल्ने स्वतन्त्रता पनि एकदम सबभन्दा ठुलो हक नै बोल्ने हक हो भनेर अब जनताले अपेक्षा गरेपछि जब 1 गते पोहोर साल के भन्दा अगाडि फागुन 7 गतेबाट एउटा हुइम ल्यायो, जसको परिणाम चाहिँ एयरपोर्टबाट निर्मल निवास संसारले देखे, नेपालमा राज संस्थाको पक्षमा जनता छन् भन्ने। अब फागुन 7 यो नयाँ वर्षको उपलक्ष्यको सन्देशले अब बल्ल परिस्थिति अनुकूल हुँदैछ। अब नेपाली जनतालाई म आह्वान गर्छु, अब दुई कित्तामा विभाजित भए जनता, एउटा कित्ता भ्रष्टाचारी कित्ता, यो देश समाप्त पार्ने कित्ता, उद्योग कल कारखाना बेच्ने कित्ता, राज्यका सम्पत्ति हिनामिना गर्ने कित्ता। त्यो कित्ता भनेको 12 मुदेवाला कित्ता हो। त्यसको नेतृत्व अहिले प्रचण्ड, शेरबहादुर र केपीले गरेका छ। अरू देश जोगाउनुपर्छ, सिक्किम हुनु हुँदैन, अफगानिस्तान हुनु हुँदैन, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, रोजगार यहीँ दिनुपर्छ, संसारका नेपाली आऊ नेपालमा, नेपालै स्वर्ग हो, नेपाल बनाऊ भन्ने कित्ता चाहिँ जो अहिले राजा ज्ञानेन्द्रले नेतृत्व गरेको आन्दोलनको कित्ता
गृहमन्त्रीले पनि संविधानको रक्षाका लागि सबै सुरक्षा अङ्ग तयार रहनुहोस् भनेर निर्देशन दिइसके।
हो। अब यो संविधान रक्षा गर्नु भनेको त देश समाप्त पार्नु हो, भयो त रक्षा। ल
राप्रपाले निषेधाज्ञा तोड्छु फोड्छु भनिसक्यो।
तोड्नु अब धेरै जनता आउँछन्, अब जनताले तोड्छन्।
अब यो परिस्थिति चाहिँ आइसक्यो। अब गणतन्त्र
अब वारका पारको स्थिति सायद जब अब हो जम्मै भनिसके।
जोगाउनका लागि सबै सुरक्षा निकायलाई तयार रहनु भन्न पर्ने भइसक्यो परिस्थिति।
अब सुरक्षा निकायले गोली चलाउँदैन, फेरि याद गर्नुहोस्, हिजो यो गोली त माओवादीले चलाएको गोली हो तिन कुनेको। सुरक्षा निकाय आफ्नै छोरो छ त्यहाँ, आफ्नै भतिजो छ।
भनेपछि 2-4 दिनभित्रमै नेपालको सडकमा सेना देखिन सक्ने परिस्थिति आउँछ।
अब वारको पारमा अब सक्छ। अन्तिम बेलामा जब जनता 51% जनता यो व्यवस्थाको विरोधमा आउँछन्, सेनाले यो व्यवस्थालाई साथ दिँदैन।
त्यो परिस्थिति आउँछ।
संसारको इतिहास हो यो।
तिनकुने घटनामै सेना चलाउन पर्यो सरकारले।
र सायद जगमानजीले पछाडि भएको घटना हो, पछाडि आएको सेना हो यो। आदेश दिन सक्छन् उनीहरू, सेना घुम्न सक्छ, तर जनतालाई ठिक छ गयो भने हुन्छ, तर गोली चलाउँदैन नि त।
फेरि पनि सेना आउन सक्छ, सरकारले निर्देशन दिन सक्ने सम्भावना कति छ?
हिजो माओवादीका बेलामा पनि सेना त थिएन र, माओवादी एउटा बाटोमा हिँड्ने, सेना अर्को बाटोमा हिँड्थ्यो अरे। थियो त हिजो पनि सेना त परिचालन सको त माओवादी द्वन्द्व सेनाबाट रोक्यो, रोकिएन। त्यसैले अब जनता जागिसके। अब सायद जगमान गुरुङजीले भनेको जेठ 15 छ गणतन्त्र मनाउने, त्यो दिन गणतन्त्र मन्दैन।
जेठ 15 गते गणतन्त्र मनाउँदैन भन्ने छ।
अब अन्तिम अन्तिम स्टेजमा पुगे जस्तो देखिन्छ। जनता साथ दिनुहोस्, जे हुन्छ राम्रो हुन्छ। नेपालमा खराब केही पनि हुँदैन र राम्रो बनाइदिएको भए उहाँहरूले भने बमोजिम एसियाको माथि प्रचण्डको भनाइ, केपी शर्मा ओली र शेरबहादुर र गिरिजा सिङ्गापुर जस्तो बनाइदिन्छौँ, चाइनाको रेल कुदेको भए, पानी जहाज आएको भए, सबले रोजगार पाएको भए, म चाहिँ त्यस्तो सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिने नेताको फोटो अफिसमा राखेर अहिले उनी मुद्दा लेख्दै हुन्थे। त्यो मौका किन मलाई नदिएको?
दोस्रो तिनकुने घटनाको झल्को आउन सक्ने सम्भावना कति देखिन्छ आज?
हुन सक्छ यी बौला होइन, यी बौला एउटा के छ भने यी सत्ताधारी बौलाएका छन्, बौलाइसके।
किनकि राजाले भेटिसके, राजाले निर्देशन दिइसके, सत्ताधारी चाहिँ बौलाइसके ओली प्रचण्ड देउवा
किन? सामान्य तपाईँको मान्छेलाई विरोध गर्ने हक हिजोको मात्रै एउटा कार्यक्रम थियो, म पनि त्यहाँ बोल्न गएको थिएँ, येलो पेगडा होटेलमा कार्यक्रम, होटेलमा है फेरि सामान्य त 20-30 जनाको एउटा पत्रकार सम्मेलन गर्ने योजना थियो पृथ्वी पथको विषयमा।
होटलमा।
16 खुट्टेको प्रहरीले होटेलमा कार्यक्रम नगर भन्यो,
ए तपाईँहरूलाई हिजो कार्यक्रम गर्न दिएन?
16 येलो पगडा होटेलमा दिएन। त्यसपछि त्यो कार्यक्रम भोजन गृहमा सरो, भोजन गृहमा प्रहरी आएर बन्दुकधारी प्रहरी पहिले होटेलवालालाई तर्साएछन्, तपाईँ यो कार्यक्रम यहाँ गर्नु नदिनुहोस्, हाम्रो माथिको निर्देशन छ, अनि संविधानले विचार र अभिव्यक्ति गर्न पाइँदैन भनेर उनले भनेछन्। उनले भनेपछि अनि मान्छे आए जुन तपाईँको सुन्ने हुन्छ नि त्यहाँ सहभागी, ती मान्छेलाई पुलिसले खेदैछ। जब म पुगेँ त्यो कार्यक्रममा भाग लिनका लागि, अनि पुलिस चाहिँ बिस्तारो बाहिर निस्के, एकजना पछि बस्यो, हामीहरूले त्यहाँ कार्यक्रम चलायौँ। अब भन्नुहोस् त यिनीहरू कति चाहिँ तपाईँको डराइसके।
एउटा कोठाभित्र पत्रकार सम्मेलन गरेर
गृहमन्त्रीले त निर्देशन दिइसके, संविधानभित्र बसेर नेताको विरोध गर्न पाइन्छ, संविधानको विरोध गर्न पाइँदैन अरे।
पाइन्छ। संविधान तिमीले गरेका थियौ थिएन हिजो काङ्ग्रेसले 38 भनेर पञ्चायतमा छेरेका थियौ। एमालेका मान्छे जनपक्षीय भनेर राष्ट्रिय पञ्चायतमा छिरेका थिए। राष्ट्रिय पञ्चायतको अथवा त्यतिखेरको पञ्चायतको संविधानलाई शपथ खाएको थियो। अनि पद्मरत्न तुलाधर र चाहिँ के द्रोणाचार्य छेत्रीले लगायतका जागृत भेटुवाल जम्मैले बहुदल चाहियो, यो पञ्चायत खारिज गर्नु पर्यो भनेर संसदमा रोको हो कि होइन? तिमीले बोल्न पाउने हिजो प्रजातन्त्र नभएका बेला हो त फेरि अहिले त लोकतन्त्र छ नि त। यो संविधान अन्तर्गत भोलि भन्नुहोस् न राप्रपाले चाहिँ तपाईँको बहुमत ल्याएको भए त सरकार बनाउँथ्यो भनेपछि अहिले त बहुलवादमा आधारित संविधान हो। जे वाद पनि भन्न पाइन्छ, माओवाद भन्न पाइन्छ, राजावाद भन्न पाइन्छ, लेलिनवाद भन्न पाइन्छ, गान्धीवाद भन्न पाइन्छ।
एकातिर राप्रपाको जुन किसिमको आन्दोलन, अर्कोतिर शिक्षकहरू 19औं दिनसम्म नै आन्दोलनमा छन्, अर्कोतिर गाडीवालाहरू पनि अब हामी गाडी तेर्साइदिन्छौँ, यो बाटो सबै बन्द छ, कहाँ चलाउने हो भन्न थालिसके।
अब ओ ठिक, अब जम्मै अब निजामती आउँदैछन्।
निजामती कर्मचारी, सहकारी पीडितहरू सडकमै छन् 1-1.5 वर्षदेखि।
अब सायद अब सडक
यसले चाहिँ कतिपयले के आकलन गरिरहेछन् भन्दा अब यो सम्हाल्न सक्दैनन् यी दलले, अब चाहिँ मध्यावधिमा लान्छन् त्यसलाई भनिसके।
अब भाग्छन् आफै
त्यस्तो सम्भावना छ।
लाग, जे गरे पनि यो व्यवस्था अब रहँदैन। अब सायद यो सिद्धिहाल्छ नि व्यवस्था, कसले भोट हाल्न जान्छ?
ए मध्यावधिमा लग्यो भने, तर कतिपयले भनिरहेछन् मध्यावधिमा लसी चुनावमय हुन्छ देश, जोगिन्छ व्यवस्था भनिरहेछन्।
हुँदैन हुँदैन हुँदैन। अनि अदालतमा मुद्दा लड्न थाल्छन्, भाँडभैलो हुन्छ, भोट हाल्न कोही जाँदैनन्, अनि आन्दोलन झन् अगाडि बढ्छ। यी त अपराधी हेर्नुहोस् त, तपाईँको केपी शर्मा ओली डराएका घरमा कार्यक्रम गर्दा पुलिस घर घर पुग्छ, पञ्चायतको बाउ भयो कि भन
हिजो त योगेश भट्टराई टोयलेटमा थुनिदिनु पर्यो सुरक्षाको लागि,
राम्रो। अब टोयलेटमा लगेर थुनेर बचाउनु पर्ने व्यवस्था आयो, पुलिसले थुनेको फेरि ज्यान बचाउनका लागि ढोका लगाइदिएर पुलिसले ज्यान बचायो।
1-1.5 घन्टै थुन्ने भन्ने कुरा आयो। गेट लगाइदिएछ, ढोका चापी।
अब भन्नुहोस् त, यी गणतन्त्रवादी ज्यान बचाउनका लागि पुलिसले टोयलेटमा थुनेर बचाउनु पर्यो, कहाँ पुग्यो कुरो?
पूर्व मन्त्री, सरकार सञ्चालक, प्रधानमन्त्रीको पार्टीको सचिव, प्रभावशाली नेता, त्यहाँको सांसदै जितेको मान्छे, बालवाला सांसद, टोयलेटमा थुनिदिनु पर्यो।
पार्टीको सचिव एकदम प्रभावशाली नेता, ऊ त सिधै अहिले बहालवाला सांसद हो। अब कहाँ पुगेछ त कुरो? हरेक 10-12 वर्षमा खोलो फर्किन्छ, फर्को खोलो। फेरि म नेपाली जनतालाई भन्छु, राजाले पनि आफ्नो के के गल्ती भयो, कस्ता कस्ता मान्छे के के रहेछन्, को को मेरा मान्छे हुन्, को को होइनन्, को चाकुडैबाज हुन्, को चाप्लुसीबाज हुन्, उहाँले पनि देखिसक्नुभयो। अब एकचोटि यो संविधान फ्याँकौँ, योभन्दा त 1000 गुणा बढी राम्रो 47 सालको संविधान। र उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भइदिएको भए एकछिनलाई मान्नुहोस् म यो संविधानको सपोर्ट गर्छु। के के गर्नुहोस्? पहिले गिरिबन्धुमा संलग्नलाई मुद्दा चलाइदिनुहोस्, ललिता नेपाललाई र बाबुरामलाई मुद्दा चलाउनुहोस्, क्यान्टोनमेन्ट खाने बाबुरामले भनेअनुसार प्रचण्ड र त्यो पैसा जो जो खाने हो तिनीहरूलाई मुद्दा चलाइदिनुहोस्, एनसेल खानेलाई मुद्दा चलाइदिनुहोस्। अनि भुटानी शरणार्थी बनाएर उनले त्यो त एकजना के छन् भुटानी, तिनले पोलेको चाहिँ केपी शर्मा ओलीकी श्रीमती अनि शेरबहादुर देउपा, शेरबहादुर देउपाकी श्रीमती आर्जु राणा भनेर धेरै मान्छेको नाम पोलेको छन्। त्यो ती मान्छेलाई मुद्दा चलाइदिनुहोस्, यो व्यवस्थाको समर्थक म हुन्छु।
केही दिनमै देउवा सपरिवारसहित थाइल्यान्ड जाँदैछन्। यहाँ पनि केही रहस्य छ।
भाग्न अब भाग्नु भोलि यस बिचमा परिवर्तन भयो भने यिनीहरूको ज्यान बाँच्दैन।
5 दिनको उनको बसाइ छ
सायद अहिले नै भाग्न खोजे हुनसक्छ, सपरिवार भनेपछि भाग्न गएका हुन्। अब उनको पनि होस हवास काम छोडिसक्यो। नभए एकजना बिरामी हुँदा जम्मै सपरिवार 165 रुपैयाँ जग्गा त कति अरबको जग्गा कमाउने त उनको छोरो छ अरे, बिना व्यवसायको कमाइ, बाउकै कमाइ होला।
एक वर्षमा।
एक वर्षमा त सार्वजनिक रूपमा आयो, खण्डन मण्डन छैन। सायद शेरबहादुर देउपाले अब यो व्यवस्था रहँदैन, अहिले नै ज्यान जोगाएर थाइल्यान्डतिर गइहालौँ सपरिवार, भोलि यो बिचमा चाहिँ तपाईँको व्यवस्था परिवर्तन भयो भने नेपाली जनताले ज्यान हाम्रो राख्दैनन् भनेर सायद भाग्न गएको हुनसक्छ। त्यो चाहिँ केही समयपछि थाहा हुन्छ, जब आन्दोलन यो उत्कर्षमा भएका बेलामा यो लुटधन्दावाला यो व्यवस्थालाई संरक्षण गर्नुपर्ने मान्छे थाइल्यान्ड जान्छ भने यसको पछाडि कारण के?
तर ओली प्रचण्ड देउवाले त यो गणतन्त्रको विकल्प गणतन्त्र मात्रै हो भनिरहेछन्।
भागेको हो होइन, उनीहरूको त स्वाभाविक हो।
उनीहरू त एक हिजो मात्रै पनि प्रधानमन्त्रीले फोटो हाल्नुभएको छ, हामी गणतन्त्रवादी शीर्ष नेताहरूको भेटघाट भनेर।
हो ठिक छ, गजब बोल भयो के त? सिङ्गापुर भयो एक भएला रह्यो एक, हिजो पञ्चायत एक भएको थिएन रह्यो। यो त लुट धन्दा हो, उनीहरूको लुट धन्दा एक निर्धक्क चलाउनुपर्छ। बाबुरामले भने होइन, प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, त्यही जोगाउनका लागि यो व्यवस्था सपोर्ट गर्नु पर्यो। केपी शर्मा ओलीले गिरिबन्धु खाए 450 रोपनी, अनि आर्जु र तपाईँको शेरबहादुर भुटानी शरणार्थीमा संलग्न छन्।
अहिलेको सरकारलाई यति धेरै
जम्मै उद्योग कल कारखाना यिनी काङ्ग्रेस र एमाले बेचे, यी त सिधा सिधी जेल जान्छन्,
अहिलेको सरकारलाई हेर्ने हो भने अप्ठ्यारो, सरकारका अप्ठ्यारोहरू जस्तो हेर्ने हो भने शिक्षक आन्दोलनमा, राप्रपाका आन्दोलनमा, रासपाका पनि एक किसिमले असन्तुष्ट, उनीहरू पनि आन्दोलन कसरी आउने भन्ने मात्रै सोचिरहेछन्।
जम्मै आइरहेछ
सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, अब त फेसबुकहरूलाई पनि सरकारले पत्र पठाइरहेछ, उनले तेरो देशमा हामीले चाहिँ दर्ता गर्दैनौँ भनेछ।
जम्मै।
अब सरकारलाई के भयो, आजसम्मको डेट दिएछ, अब बन्द गरौँ भने फेसबुकवाला पनि फेरि सडकमा आउलान्।
अब हेरौँ न बारे फेरि सडकमा आउँछन्। अब हेर्नुहोस् न, हेर्नु यो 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 कस्तो हुन्छ भने मान्छेको जब अन्तिम मृत्यु हुने बेला हुन्छ त्यसपछि मल्टी अर्गान फेलुअर भन्छ।
सरकार अब यातायात व्यवसायहरू हामी कहाँ चलाउने यो सडक गाडी भनिसके, यो चाहिँ के भइरहेछ देशमा?
त्यसको मुटुले पनि काम गर्दैन, कलेजोले पनि काम लाग्दैन, किडनीले पनि काम गर्दैन, दिमागले पनि काम गर्दैन, अनि मल्टी अर्गान फेल्युरमा जाँदैछ।
यो व्यवस्था त्यस्तो हुँदै गएको।
यी शिक्षकहरू यिनैका झोलेकै मान्छे हुन्, यिनै पार्टीका झोले हुन्। पार्टीका झोलेलाई त चित्त बुझाउन सक्यौ न, आम जनतालाई चित्त बुझाउन सक्छौ?
11:30 बजे राति भेटे प्रधानमन्त्रीलाई, सभामुखलाई भेटे, त्यही पनि आन्दोलन रोक्दैनन्।
भए के भयो त? भेट के हो त? के भयो त? भयो भेटेर के भयो त? खाने जति उनीहरू भ्रष्टाचार गर्ने, शिक्षक चाहिँ खाली कुद्ने,
केपी ओलीलाई शिक्षकले पनि विश्वास गरेनन् होइन, सरकारी तलब खाखान्,
कसैले गर्दै गर्दैनन् नि। उही भन्नु न, चितवनमा गए अरे जनताभन्दा 4 डबल बढी पुलिस छ, जहाँ गयो ती जनताले चाहिँ फलाना फलाना चोर देश चोर भन्न थाले।
6 लेनको 6 किलोमिटर बाटो उद्घाटन गर्न प्रधानमन्त्री गएका 6-6 जना भिआइपी,
हो उद्घाटन गर्नु गएका छन्। हेर्नुहोस् त, 6-7 जना भिआइपी हेर्नुहोस् त बनाएको, त्यो पनि राजा महेन्द्रले बनाइदिया बाटो।
जम्मा 6 किलोमिटर हो बनेको।
अब ठुलो महान क्रान्ति भइगयो नि त, सिङ्गापुर भएन अब 6 किलोमिटर बनाएपछि। त्यसैले यो प्रणाली पूर्ण रूपमा असफल भयो। अब जनताले अलिकति यो व्यवस्थाको विरुद्धमा आइदिनु भयो भने आन्दोलन शान्तिपूर्ण हुनुपर्छ है फेरि। र शान्तिमा जति तपाईँको चाहिँ बल छ नि, त्यो चाहिँ अब निषेधाज्ञा तोड्नेले जानुन्।
शान्तिपूर्ण तर निषेधाज्ञा तोडिने हिसाबले,
म अशान्तिमा म विश्वास तोडिन्छ, त्यो त जनताको कुरो हो।
तर जनता आपस त निषेधाज्ञा अटोमेटिक तोडिन्छ।
तर म शान्तिपूर्ण आन्दोलनमा मात्रै विश्वास गर्ने मान्छे हुँ। जुन शक्ति शान्तिपूर्णमा छ नि, अब जगमानजीको 22 गतेको आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ, केही नारा जुलुस हुँदैन त्यहाँ। टक्क जाने, पुलिसले जहाँसम्म भन्छ त्यहीँसम्म बस्ने, अनि त्यहीँ गीत गाउने, नारा लाउने, भाषण गर्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने लगातार।
ए 22 गते लगातार हो,
त्यसपछि 22 गतेबाट जगमानजीले हिजो घोषणा गर्नुभएको छ, हामी अशान्तिमा विश्वास गर्दैनौँ। यिनीहरू चाहिँ जम्मा अशान्तिमा मात्रै विश्वास गर्छन्। मान्छे कसरी मार्नुपर्छ प्रचण्डलाई थाहा छ, कसरी आगो लाउनुपर्छ त्यो थाहा छ, ब्याङ्क कसरी लुट्नुपर्छ त्यो थाहा छ, गिरिबन्धु कसरी खानुपर्छ त्यो केपी शर्मा ओलीलाई थाहा छ। हिजो हेर्नुहोस् त, यी गरिबका मैचा भयो।
तर राजावादीहरूलाई पनि भाटभटेनी लुट्न आउँदो रहेछ भनिरहेको छ नि त नेपाल काङ्ग्रेसकाले त।
होइन होइन, जम्मै एमाले र माओवादीका आए मान्छे प्रकाशमा देखायो राजावादी को प्रकाशमा, अनि त्यही जसले लुटेको छ त्यसैलाई किन पैसा दिन्छ भाटभाटेनीले? कसका मान्छे हो नि? एउटा त स्वतन्त्र पार्टीको मान्छे पनि रहेछ, डाक्टर अमेरिकाबाट आएको, त्यसलाई चाहिँ प्रिय र रक्सी प्रिय रहेछ। अनि त्यो जडीबुटीको आगो लाउने त माओवादी रहेछ नि त। किन सार्वजनिक गर्दैनौ? आयोग बनाऊ न ल, एउटा न्यायिक आयोग बनाऊ। न्यायिक आयोग बनाएर दोषी देखायो भने जम्मैलाई कारवाही हुनुपर्छ। किन न्यायिक आयोग बनाउँदैनौ त? यसको नबनाउनुको अर्थ हिजो एक्सिडेन्टमा मदन भण्डारी मर्दा चाहिँ तिमीहरूले देशमा आगो लाएर 7 जना मान्छे मार्यौ, न्यायिक आयोग बनाऊ, बनाउने न्यायिक आयोग। अहिले त्यत्रा मान्छे मर्दा चाहिँ न्यायिक आयोग किन भन्दैन? त्यसैले यो जम्मै घटना घटाएको यिनै 12 मुदेवालाको खेल हो। यिनीहरू डराइसके, अब यो व्यवस्थाको कोर्स पुगो, अब यसलाई कसैले बचाएर बच्दैन।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद।